पुग्यो कि क्या हो?
हजुर, सौरा छेउछाउ लगभग त्यतै पुग्नु भयो कि जस्तो छ।
निकै माथि स्कुलतिर पुग्यो होला। ओ पक्कै पनि।
हजुर हजुर
ल यो तपाईँहरूको यो ठुलो योगदान होइन, यो ठुलो यो भनौँ न तपाईँहरूले जे योगदान गर्नुभएछ स्थानीयहरू।
सानोको टिम
हजुर।
ल thank you, thank you तपाईँहरूलाई।
पानीमा पनि यसरी ओहो ल गाडङ गुडुङ पनि चलिरहेको छ।
जय श्रमदान।
पानीले त्यसलाई एकदम
के सङ्घर्ष भन्थ्यो है, आज त तपाईँहरूले ऐतिहासिक काम गर्दा गर्दै पानीले गर्दाखेरि होइन गन्तव्य हामी देख्न सक्छौँ।
पानीले डिस्टर्ब गरिदियो।
ल यहाँ थुप्रै आइसक्नु भएको छ। ल हेर्नुहोस् है, ओहो ल यस्तो छ हालत। ल हेर्नुहोस् है, पानीले गर्दा पुर्याउने बेलामा चाहिँ यसरी के छ। अनि अब त धेर छैन, गन्तव्य पुर्याउन आँट्यो।
अब यस्तो हो, कुनै पनि कुराको मिसन हुन्छ।
अब धेर छैन होइन, 30-40 मिनट छ। त्यस पछाडि गन्तव्य पुर्याएपछि ढुक्क भइन्छ होइन सर। ल हस्, धन्यवाद जानकारीका लागि। हेर्नुहोस् है, जोस जाँगरको साथ तयारी अवस्थामा हामी देख्न सक्छौँ। ल जोस जाँगरका साथ 1 2 3 4 5 6 7 8 जना, 8 जना हुनुहुन्छ। सम्पूर्ण दर्शक महानुभावहरू, पानीमा पनि यसरी लट्ठा यहाँनिर ल्याइ पुर्याएको, माथि पुर्याइसक्नु भएको छ लट्ठा हामी देख्न सक्छौँ। ओहो ल हेर्नुहोस्,
हामी श्रममा अगाडि बढिरहेको छौँ।
ल हेर्नुहोस्
आज लट्ठा पनि तानिरहेको छौँ साथीहरू।
जब हामी बलिन्छ नि, हामी यो गीत सम्झ्यो भने डबल इनर्जी थपिन्छ।
यसरी।
चाहिँ बाइकमा चाहिँ खच्चडबाट आउनुपर्छ,
त्यो दुईवटा घर भएकोबाट आउने हो उकालो।
ओहो ल
उकालो आउने
ए जहाँ अरू बेला पनि हामी हिँड्ने बाटो नै।
यस्तो छ।
हो।
ओहो ल
ल अब साथीहरू जाउँ त।
पानी परिरहेको छ। यसरी छाता ओढेर चाहिँ म रिपोर्टिङ गरिरहेको छु तपाईँहरू भगवान रूपी दर्शक। ल सम्पूर्ण दर्शक महानुभावहरू, आज चाहिँ अत्यन्तै ऐतिहासिक काम गर्दा गर्दै पनि पानी परिरहेको छ, आकाशे पानी आइरहेको छ, जसले गर्दा पनि यहाँनिर लट्ठा आज बोकिरहेको हाम्रो श्रमदाताहरूलाई चाहिँ डिस्टर्ब भएको छ। ल हेर्नुहोस् है, उहाँहरूले आफ्नो लट्ठा यहाँ बिसाएर चाहिँ यहाँनिर उहाँहरू यसरी भित्र चाहिँ ओट लाग्नु भएको छ। दुःख छ, यसरी चाहिँ ओट लाग्नु भएको छ भने लट्ठा यहाँ पर राख्नु भएको छ उहाँहरूले। ल हेर्नुहोस् है, यसरी चाहिँ श्रमदान भइरहेको छ। दार्चुला पुल निर्माणको लट्ठा, पुलको लट्ठा चाहिँ आज ओसार्ने काम, तान्ने काम हुँदाहुँदै पनि आज पानीले गर्दाखेरि यसरी बिचल्ली भएको छ।
टोली आउँदैछ। ओहो ल साथीहरू, हामी तेस्रो टोली, अन्तिम टोली कस्तो भयो त?
एकदम के अरे कम्प्लिट के अरे भने कि अब एकदम यो मुसलधारे पानी होइन, र पनि हाम्रो यो अर्को थर्ड टिम अहिले हाम्रो यो दुमलिङ के अरे तल्लो दुमलिङको उकालो चढ्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
हाम्रो अब सेकेन्ड टिम हाम्रो यहाँसम्म आइपुग्यो, यो बिच दुमलिङ।
हजुर।
अब अर्को फर्स्ट टिम चाहिँ हाम्रो हजुर सौरा छेउछाउ लगभग त्यतै पुग्नु भयो कि जस्तो छ।
चौरा छेउछाउ पुग्यो कि क्या हो? निकै माथि स्कुलतिर पुग्यो होला। ओ पक्कै पनि।
हजुर हजुर
ल यो तपाईँहरूको यो ठुलो योगदान होइन, यो ठुलो यो भनौँ न तपाईँहरूले जे योगदान गर्नुभएको छ नि, यो त अविस्मरणीय जीवन काल पछिसम्म रहिरहने भयो, अविस्मरणीय।
एकदम हजुर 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 हजुर।
तल्लो दुमलिङदेखि उकालो बाटो आइराख्नु भएको छ।
यसरी
पानीले रोक्दैन,
ल
पानीले यति चिसो छ मौसम अहिले होइन, अब हिमाल नजिकै चिसो हावा बगिरहेको
बिजक बिजक रमाइलो छ यहाँ त। ल दर्शक महानुभावहरू, अहिले अर्को टोली पनि आइसकेको अवस्था छ।
क्या हो?
ल हेर्नुहोस् है, यति कमिलाको ताती भएर चाहिँ पुलको लट्ठा यसरी ल्याइ पुर्याउनु भएको छ। अत्यन्तै दुःख छ, पानी परिरहेको छ, जसले गर्दा पनि एकदमै दुःख छ।
ए दाजु
पानीको प्रवाह नगरी पनि उहाँहरूले लट्ठा ल्याइ पुर्याउनु भयो।
त रोकिएला जस्तो छैन त। ए रोक्ने कि जाने?
यो टोली जाने भन्दै हुनुहुन्छ।
ल
ओहो ल यो टोली यसरी 10 जनाको टिम पानीमा पनि यसरी ओहो ल गाडङ गुडुङ पनि चलिरहेको छ।
10 जनाको टिम, अघि 8 जना थियो, दुईजना थपिनु भएछ स्थानीयहरू। ल thank you, thank you तपाईँहरूलाई। जय श्रमदान।
पानीले त्यसलाई
अनि सर,
हजुर सर
सङ्घर्ष, जिन्दगी सङ्घर्ष भन्थ्यो है, आज त तपाईँहरूले ऐतिहासिक काम गर्दा गर्दै पानीले गर्दाखेरि होइन गन्तव्यमा पुर्याउने बेलामा चाहिँ यसरी डिस्टर्ब गर्यो।
एकदम पानीले डिस्टर्ब गरिदियो, डिस्टर्ब गरिदियो सर। यो हामी जसरी पुऱ्याउँछौँ।
ओहो हो ल यहाँ लु अरू जेन्जीहरू स्थानीयहरू पनि आइसकेको छ। पानीले गर्दा डिस्टर्ब गर्यो आज। ल है यहाँनिर हामी देख्न सक्छौँ। ल यहाँ थुप्रै आइसक्नु भएको छ। ल हेर्नुहोस् है, ओहो ल यस्तो छ हालत।
ल हेर्नुहोस् है, पानीले गर्दा पुर्याउने बेलामा चाहिँ यसरी पानी परेको कारणले गर्दाखेरि हाम्रो श्रमदाताहरू यसरी ओट लागिरहेको छ। ल हेर्नुहोस्, एकदमै यसरी। ल हेर्नुहोस् है, यहाँ दुई टोली यहाँनिर लट्ठा राखेर चाहिँ यहाँनिर यस्तो छ। ल सबैजना चाहिँ यो भित्र बसिसक्नु भएको छ भने स्थानीयहरू पनि हुनुहुन्छ। नमस्कार है।
नमस्कार हजुर, नमस्कार।
अब अत्यन्तै दुःख छ होइन, एक त थाकेको पनि छ, पानी पनि परिरहेको छ।
हजुर हजुर हजुर
के छ अनि अब त धेर छैन, गन्तव्य पुर्याउन आँट्यो।
हजुर। अब यस्तो हो, कुनै पनि कुराको मिसन हुन्छ होइन। हाम्रो मिसन चाहिँ के थियो भने यो लट्ठालाई जहाँ ट्र्याक्टरले ट्रकले छोडेको ठाउँ थियो त्यहाँबाट हाम्रो पुल निर्माण स्थलसम्म हाम्रो पुर्याउनुको मिसन हो। हामी पुऱ्याउँछौँ, अब धेर छैन।
अब धेर छैन होइन, लगभग कति एक घन्टा त्यति पनि लाग्दैन है, 40 मिनट समथिङमा पुर्याउनुहुन्छ है।
हजुर, त्यत्रो पनि लाग्दैन होला, 40-45 मिनटमा पुऱ्याउँछौँ भन्ने।
आजको यो तपाईँको पक्कै पनि पहिलो अनुभव होला होइन, अधिकांश श्रमदाताहरूको पहिलो यो पुलको लट्ठा तान्ने चाहिँ होइन,
हजुर हजुर, हो हो, पहिलो पहिलो जीवनमा पहिलो।
यो अविस्मरणीय क्षण रहने भयो नि होइन, एउटा इतिहास पनि रच्नुभयो तपाईँहरूले होइन।
हजुर हजुर। अब हो, यो हाम्रो बाउ बाजेले नगरेको काम अब हाम्रो पालामा आएर पनि अहिलेको समयमा पनि यो लट्ठा बोक्नु भनेको त होइन, हामी भाग्यमानी पनि भन्नुपर्छ। यो दार्चुला जस्तो ठाउँमा आएर हामीले पूर्व सुदूर पूर्वको मान्छे आएर यो सुदूरपश्चिमलाई एउटा सम्झना लायकको चिनो, मायाको चिनो होइन, यसले चाहिँ नै एकता, यो पानी झरी हामीले केही सम्झेको छैनौँ, सिर्फ हाम्रो देश, हाम्रो।
हजुर हजुर, देश सम्झाएर चाहिँ काम गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँहरूको त आज जाने प्रस्थान गर्ने भन्ने कुरो थियो होइन, यही लट्ठाले गर्दा के ए तपाईँहरूको ग्रुप चाहिँ
होइन हाम्रो चाहिँ नजाने हो। हाम्रो चाहिँ यो एउटा त्यो हमारे टिम तपाईँहरूले राखिदिनु भएको थियो, हामी चाहिँ सायद त्यो जग खनेर मात्रै जान्छौँ।
ए हमारे टिम ए जग सकेर मात्रै तपाईँहरू जानुहुन्छ।
हजुर, त्यहाँ हाम्रो राजकुमारजी अग्रज हुनुहुन्छ होइन।
हो, उहाँको लिडरसिपमा कामहरू थुप्रो भइरहेको थियो।
हजुर, उहाँको लिडरसिपमा। हजुर
हिजो त झन् राति 9 बजे लगभग होला होइन।
हजुर, 8 बजे, 8 बजे करिब करिब छोडेर झन्डै 9 बजे हामी रुममा आइपुग्यौँ।
ल हस्, धन्यवाद। यहाँ हाम्रो सर हुनुहुन्छ, उहाँ चाहिँ हम्बर ढुङ्गा फुटाउने हरेक जगहरू खन्नेको टिमको लिडर हुनुहुन्छ उहाँ होइन।
हजुर
सर नमस्कार है।
नमस्कार हजुर, नमस्कार।
जुन अहिले लट्ठा तान्ने काम पक्कै पनि नयाँ, तपाईँको पनि नयाँ होला होइन।
हजुर, सबैको नयाँ हो सायद, यहाँ हाम्रो कसैको पनि छैन पुरानो भनेको, सबै नयाँ हो।
हजुर
र अब यो अनुभव पनि थिएन, अब कुन तरिकाले तान्ने के गर्ने भनेर। यो जे होस् हाम्रो साथीहरूकै अब भनाइमा यसरी तानेर चाहिँ लैजानुपर्छ भन्ने भनाइकै आधारले गरेर लिएर आइँदैछ भनौँ न।
हजुर
यस गन्तव्यमा अब पुग्न त लाग्यो भनौँ। अब यस्तो छ, सबैले यो चिज गर्न पनि सक्दैन, अब यस्तो हार्ड चिज हो कि हजुर, मन भएर पनि नसक्ने हुन्छ स्थिति।
मन भएर पनि होइन। हजुर
किन भन्दाखेरि यो त अब मान्छे हामी व्यक्ति मात्रै हिँड्नलाई त धेरै गाह्रो छ भन्दाखेरि यो लट्ठा बोकेर हिँड्नलाई झनै साह्रो गाह्रो छ।
हजुर,
र यसमा पनि हाम्रो टिम वर्क अहिले जे होस् राम्रै मिलिरहेको छ र यसले हजुर हजुर एकदम छ हजुर।
टिमको बन्डिङ एकदम राम्रो छ नि। कामहरू त प्रायः जसो सबै कठिन नै हुन्छ, गाह्रै हुन्छ सर होइन।
एकदम
तपाईँहरू हमर फुटाउने अथवा चाहिँ ढुङ्गा फुटाउने जगहरू खनिरहनु भएको छ, त्योभन्दा यो अलिक सहज हो कि कठिन हो सर?
हजुर, ढुङ्गा फुटाउने हजुर उस्तै हो, उस्तै हो सर, उस्तै हो।
उस्तै हो है।
तर अब यो चाहिँ अब जस्तै अब यसमा चाहिँ टिम मिलेर गरिँदैन, त्यो चाहिँ व्यक्तिले गर्नुपर्ने हो। अब त्यसमा फरक पर्छ, त्यति नै मात्रै हो।
त्यही त तपाईँहरूले अलिक सहज तरिकाले नै ल्याउँदै हुनुहुन्थ्यो, अरू अरू चाहिँ अलि झुन्डिरहेको होइन, अप्ठ्यारो भएको जस्तो थियो, तर तपाईँहरूको टिममा चाहिँ
त्यस्तो हो। हाम्रो टिममा एकजना भाइले चाहिँ अलिकति बिचरा ऊ कहिले नखटेको हुनाले गर्दाखेरि उहाँले गर्दाखेरि चाहिँ अलिकति पछाडि परियो भन्ने समस्या आयो।
ए
अब उहाँ बिचरा उहाँलाई चाहिँ अब यस्तो गर्नुभएको रहेन रहेछ। अब जे होस् भारी नबोक्नु भएको अनि हाम्रो स्थानीय भाइहरूले साथ दिएपछि चाहिँ फेरि सँगसँगै जस्तो आइपुग्दैछ।
हजुर ए हजुर, अब धेर छैन होइन, 30-40 मिनट छ, त्यस पछाडि गन्तव्य पुऱ्याएपछि ढुक्क भइन्छ होइन सर?
हजुर, अब 30-40 मिनट। हजुर हजुर हजुर, धन्यवाद।
ल हस्, धन्यवाद जानकारीका लागि। श्रमदाताहरु पानीमा पनि जोसका साथ ल अब लिएर जाँदै हुनुहुन्छ लट्ठा। म तपाईँहरूलाई देखाइरहेको छु। ल पानीले छेकेन, हावाले छेकेन, घामले छेकेन, श्रमदातालाई केले पनि छेक्दैन भन्ने कुरो प्रमाणित गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, यसरी चाहिँ उहाँहरू एकदमै जोसका साथ हेर्नुहोस् है, जोस जाँगरका साथ तयारी अवस्थामा हामी देख्न सक्छौँ। ओहो हो, यसरी चाहिँ जोस जाँगरका साथ अहिले हामी देख्न सक्छौँ तयारी अवस्थामा।
घाम पानी नभनी
ओहो हो, ल हेर्नुहोस् है, एक्सनमा हुनुहुन्छ। 3 6 7 जना 8 जना।
मान्छे आइपुग्यो।
ल है ल है,
प्रतिकूल मौसम, पानी
हेर्नुहोस्, पानी भन्दैन श्रमदाताले, घाम भन्दैन, हावा भन्दैन, हुरी भन्दैन।
र पनि अगाडि त्यो उत्साह हामी पक्कै पनि सबै
ल हेर्नुहोस्, यति जोस जाँगरका साथ चाहिँ हाम्रो श्रमदाताहरू यसरी।
जय श्रमदान।
ल जय श्रमदान।
जय श्रमदान। तपाईँहरू अब आराम नगर्ने, पानीमा भिजिराख्नु भएको छ।
अब आधी उधी भिजिसक्यो, अब सर्लकै पुरै गरिदिउँ, मजाले बसौँला।
हजुर
अब 1-1.5 घन्टा 2 घन्टाको काम हो।
हजुर,
ल
खुसी नै छु।
खुसी नै हुनुहुन्छ।
ल, पानीमा यसरी भिजेर पनि ल हेर्नुहोस्, ऐतिहासिक क्षण हुनेछ यो।
ल यार, यो एकदमै ऐतिहासिक क्षण हुनेछ तपाईँहरूको अविस्मरणीय होइन। दार्चुलाको दुमलिङमा लट्ठा बोक्न
यसरी चाहिँ उहाँहरू लट्ठा बोक्नलाई तयारी यसरी।
होइन, रुट्दै रुट्दै श्रमदाताहरू
ल जोस जाँगरका साथ 1 2 3 4 5 6 7 8 जना, 8 जना हुनुहुन्छ।
खोइ त्यो एकजना
हावा पानीले पनि बतासले पनि छेक्दैन, घाम पानीले रोक्दैन भन्ने
बाबु यो उठाइदियो हल्का।
ल ल ल है, यसरी माननीय हर्क साम्पाङको सपना पुरा,
साम्पाङज्यूले लेख्नुभएको। यसरी नै
श्रमदाताहरूले बोके पुलको लट्ठा। ल ल हेर्नुहोस्, यसरी अगाडि बढिरहेको छ, पानी परिरहेको छ, पानीले छेकेन, हावाले छेकेन, घामले छेकेन श्रमदाताहरू। हेर्नुहोस् यसरी चाहिँ माला जस्तै होइन कमिलाको ताँतीमा लिएर जाँदै। सम्पूर्ण दर्शक महानुभावहरू, पानीमा पनि यसरी लट्ठा यहाँनिर ल्याइ पुर्याएको अवस्था, निकै नै पानीले दुःख दिइरहेको छ र पनि अब गन्तव्यमा पुर्याउन आधी घन्टा मात्रै बाँकी छ र यहाँसम्म ल्याइसक्नु भएको छ श्रमदाताहरूले। ल हेर्नुहोस् है, यस्तो छ यहाँ लट्ठा यसरी चाहिँ हेर्नुहोस् है, यहाँ माथि पुर्याइसक्नु भएको छ लट्ठा, हामी देख्न सक्छौँ। ओहो ल हेर्नुहोस्, यसरी लट्ठा यहाँ माथि प्रसाद सरको पहिलो ग्रुप हो यो, पहिलो ग्रुप ल्याइसक्नु भएको छ। र यहाँनिर भुइँकपी के गर्दै हुनुहुन्छ हिलोमा, हिलो पानीमा के गर्दैछ यहाँनिर?
एकदमै रचना सङ्गीत हाम्रो श्रमपिता हर्क साम्पाङजीको यो गीतहरू भिर पाखामा सुन्दै श्रमदातालाई मोटिभेट गर्दै होइन हामी श्रममा अगाडि बढिरहेछौँ।
ल हेर्नुहोस्
आज लट्ठा पनि तानिरहेछौँ साथीहरू।
जब हामी गलिन्छ नि, हामी यो गीत सम्झ्यो भने डबल इनर्जी थपिन्छ।
यसरी।
यस
यो गीतलाई हाम्रो हर्क सरकार आएपछि त राष्ट्रिय गीतै बनाउनुपर्छ क्या हो,
होइन, अब बनिसक्यो नि त। राष्ट्रिय गान,
राष्ट्रिय गाना।
होइन
राष्ट्रिय गान है, राष्ट्रिय गीत चाहिँ
राष्ट्रिय गीत, स्वदेश गान, स्वदेश गान, देशभक्ति गाना होइन यो।
एकदमै देशभक्तिको गाना भनौँ।
किनभनेदेखि राष्ट्रिय मिडियामा रेडियो नेपालमा यो गीत प्रचार हुँदैन, तर हाम्रो सरकार आएपछि त दिनमा एकचोटि।
हो, श्रमदाता हो, श्रम गरौँ नेपाली हो भन्नेदेखि लिएर होइन।
होइन
अब अर्को के छ, हाम्रो छ नि अर्को गीत, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देशहरू, कस्तो कस्तो छ होइन।
हाम्रो धरती हाम्रो आकाश।
यो गीत त थुप्रै छ नि होइन। अब पारा मिलेन होइन, हुनुपर्छ विकास प्रेमी हर्क साम्पाङ यस्तो भनेको छ होइन।
आज ठ्याक्कै हो,
थुप्रै हाम्रो एउटा मोटिभेसनको लागि गीतहरू छ होइन। त्यो गीतले पनि हामीलाई ऊर्जा दिन्छ,
होइन
आज यो घाम चर्किएको भए यसरी बोक्न कति कठिन हुन्थ्यो होइन। यो उकालो पानी परिरहेछ, हो
समयले पनि हामीलाई साथ दिन्छ के। पानी त भर्खरै पर्यो अलिअलि, नभए हामीले त्यो भिरको बाटो कटिसकेपछि चाहिँ पानी आयो, पानीले welcome गर्यो, डुम्नी गएपछि पानीले welcome गर्यो हामीलाई होइन।
पानी आयो दुमलिङ गाउँ आएपछि हो। र यो घाम पानीले छेक्दैन होइन, भिर पाखाले रोक्दैन भन्ने यस्तै नै गीतको ठ्याक्कै मर्मअनुसारको आज श्रमदान भयो।
सेक्दैन, भिर पहाडले रोक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मुड्दैन।
तासले तिम्रो बाटो मुड्दैन।
ल हेर्नुहोस् त कस्तो है।
वा,
होइन, सबै श्रमदाताहरूसँगै तपाईँहरू सुरुवात ती चाहिँ तपाईँहरूले बोक्नु भएको, सबैलाई पछि पार्दै तपाईँहरू अगाडि किन कसरी हो होइन, के चमत्कार?
होइन, हामी बाटोलाई अलिकति फरक फरक पारेर ग्यापमा बिसाउँदै ल्याउनुपर्छ, तर कोर्डिनेट तिनवटा टिममा कोर्डिनेट गर्दै हामी सँगै आउँदैछौँ।
यो तल जहाँ अहिले रोकिनु भएको छ नि अरू, त्यो टिम चाहिँ कताबाट आउने भनेर कन्फ्युज थियो। त्यो यो बाटो बनाएकै
होइन, त्यो बाटोबाट उकालो सिधा त्यो खच्चरको बाटो चाहिँ खच्चरको बाटो आउनुपर्छ। त्यो उता ट्र्याक चाहिँ उता गएको छ, कता टिङ्कर गएको छ, टिङ्करलाई चाहिँ बाइकमा चाहिँ खच्चरको बाटो आउनुपर्छ।
त्यो दुईवटा घर भएकोबाट आउने हो उकालो।
ओहो ल
उकालो आउने
ए, जहाँ अरू बेला पनि हामी हिँड्ने बाटो नै।
यस्तो छ।
हो हो।
ओहो ल
ल अब साथीहरू जाउँ त फेरि
ल, यसरी चाहिँ हाम्रो केन्द्रीय सदस्य प्रसाद
श्रमदाताहरू।
एकछिन बस्ने।
राई र हाम्रो भुइँ कवि सूर्य बस्नेत केन्द्रीय सदस्य हुनुहुन्छ। ल हेर्नुहोस् है, यहाँ फर्स्ट ग्रुप हो, पहिलो ग्रुप हो। हामी देख्न सक्छौँ यहाँनिर बिछाइरहनु भएको छ। पानीको प्रवाह नगरिकन पनि उहाँले फर्स्ट ग्रुपमै ल्याउनु भयो होइन। यसरी छ यहाँनिर हाम्रो। सर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
पानीले छेकेन, घाम पानी केसले पनि छेकेन होइन, ल्याइ पुऱ्याउनु भयो फाइनल्ली।
अब यो यसो भन्नुपर्छ, विशेष गरेर यो जुन जम्बो टोली 72 जनाको टोली आउनेमा चाहिँ विशेष गरेर 70-80% नै धरानको टोली छ। धरानको टोलीहरू चाहिँ अब नभइकन यो सबैभन्दा गाह्रो आजको लट्ठा तान्ने, अनि यो जस्तै अन्य काठमाडौँबाट पोखराबाट आउने टोलीले यो ल्याउनु सक्दैन, किनभने धरानको टोली चाहिँ ट्रेनर एकदम ट्रेनिङ पास एकदम अनुभवीहरू भएको कारणबाटै यो सबैभन्दा गाह्रो लट्ठा तान्ने, किनभने पुल थाप्नुलाई सबैभन्दा गाह्रो र लामो अनि गह्रौँ भनेको यो फेरि बाटो एकदम गाह्रो ठाउँमा पनि सम्भव बनाउने भनेको सबै ट्रेनर, विशेष गरेर धरानवासी श्रमदाता, महान श्रमदाता दाजुहरूलाई धन्यवाद दिनुपर्छ।
सक्दैन हो। पास अनुभवी हुनुहुन्छ होइन।
अब त्यसले गर्दा जस सफल भयो, अब यो गाह्रो चिज पनि अब गन्तव्यमा पुगिसक्यो भन्दा हुन्छ।
पुगिसक्यो। अब लगभग आधी घन्टा लगभग लाग्छ होला होइन।
हजुर, अब त्यस्तै त्यस्तै हजुर। ल ल हस्।
हजुर ल धन्यवाद। नवीन सर नमस्कार।
नमस्ते।
होइन, यहाँ हाम्रो सरले श्रमदाता, अगुवाई श्रमदाताले त धरानलाई पो धन्यवाद, तपाईँहरूको अनुभवले काम गर्यो भन्ने कुरा गर्नुभयो। के छ तपाईँको राय विचार के छ यसमा?
धरानबाट सुरु भएको श्रमदान, त्यो हिसाबले पनि धरानको श्रमदाताहरूलाई होइन एउटा चाहिँ अनुभवी श्रमदाता भन्नु चाहिँ स्वाभाविकै हो होइन। र समग्रमा भन्दाखेरि हामीले धरानबाट सुरु गरेको श्रमदान आज
देशभरि
पश्चिमको महाकाली होइन, महाकालीसम्म पनि आएर चाहिँ सुरु भइसकेको छ।
दार्चुला।
त्यस क्रममा चाहिँ अब यसरी हामीले आज यो पुल बनाउने काम चाहिँ लगभग लगभग होइन 60% सकिसकेका छौँ। त्यस अर्थमा आज हामीले चाहिँ यो लट्ठा तान्ने कामहरू गर्दैछौँ होइन।
एउटा इतिहास रच्दै हुनुहुन्छ होइन।
लट्ठा इतिहास रच्दैछौँ हामीले। यो पुल बनाउने क्रममा चाहिँ तपाईँको लट्ठा तान्ने काम चाहिँ सबैभन्दा अप्ठ्यारो हो, गाह्रो हो। तर म चाहिँ यो गाह्रो विषय भन्दिनँ, यो चाहिँ हाम्रो गर्वको विषय भन्छु, एकदमै गर्वको विषय।
हजुर
किनकि हाम्रो माननीय हर्क साम्पाङज्यूको चाहिँ भिजनमा, उहाँको चाहिँ नेतृत्वमा यो बन्दै गरेको दार्चुला डुमलिमको यो झोलुङ्गे पुल होइन, यति यो चाहिँ यति गर्वको विषय हो।
हजुर ल हजुर
उहाँको कारणले गर्दाखेरि आज हामी यो ठाउँमा आएर यसरी चाहिँ श्रमदान गर्न पाइरहेका छौँ। यसरी चाहिँ यस्तो ठाउँमा आएर चाहिँ होइन लट्ठा तान्ने मौका पाइरहेको छौँ। उहाँलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ।
एउटा सानो खोल्सा पकुवा खोला भनौँ न होइन, त्यहाँबाट 10-12 जनाले सुरु गरेको अहिले नेपालको सबै जिल्लामा श्रमदाताहरू हजारौँ लाखौँ है अहिले छ।
हजुर हजुर हजुर, पक्कै पनि, हजुर हजुर हजुर
त्यो सम्झिँदाखेरि त कता कता मन पनि है आँसु आउला आउला जस्तो हुन्छ नि होइन।
हजुर, होइन पक्कै पनि एउटा चाहिँ 10-12 जनाको चाहिँ 10-12 जनाले सुरु गरेको श्रमदान आज आएर चाहिँ नि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 77 जिल्लामा फैलिएको छ। जताततै श्रमदानको टी-सर्ट लगाएर श्रमदाताहरू प्रत्येक शनिबार चाहिँ होइन बाटोमा, गल्लीमा होइन, बस्ती बस्तीमा श्रमदान गरिरहेको भेटिन्छ हामी। यी सबै देख्दाखेरि कहिलेकाहीँ होइन यस्तो भक्कानिनु भक्कानिनु मन लाग्छ कि यति आनन्द लाग्छ भगवान्जी।
हजुर हजुर हस् धन्यवाद।
हस्, thank you.
तपाईँको पानी परिरहेको छ, यसरी छाता ओढेर चाहिँ म रिपोर्टिङ गरिरहेको छु तपाईँहरू बगान रूपी दर्शकहरूको लागि चाहिँ। ल हेर्नुहोस् है, अब चाहिँ हाम्रो महान श्रमदाताहरू आउँदै हुनुहुन्छ, ठुलो लट्ठा तान्दै तान्दै आउँदै हुनुहुन्छ। म तपाईँहरूलाई देखाउने छु। अत्यन्तै ऐतिहासिक काम भइरहेको छ। आज पुलको लट्ठा तान्ने काम यति कठिन छ, पानी परिरहेको छ, भिजेर पनि पानीको प्रवाह नगरिकन चाहिँ उहाँहरू तानिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। मलाई पनि रिपोर्टिङ गर्न एकदम गाह्रो छ, किन भन्नुहुन्छ भने पानी परिरहेको छ होइन, पानी परिरहे तापनि एकदमै गाह्रो छ। ल हेर्नुहोस्, यसरी तलबाट आउँदै हुनुहुन्छ श्रमदाताहरू। ल हेर्नुहोस् है, म तपाईँहरूलाई देखाइरहेको छु, एकदम बल गर्दै हुनुहुन्छ। म तपाईँहरूलाई सबै।